गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4. Radio Saanvi 96.4.
नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुखलेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज कार्यक्रम जनआवाज मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। कार्यक्रम जनआवाज मार्फत आज हामी खास गरी सर्लाहीको निर्वाचन क्षेत्र 1बाट संघीय सांसद बनेका प्रमोद शाहमाथि शनिबार उनकै निर्वाचन क्षेत्रमा हिजो ईश्वरपुर नगरपालिकाको जुन घटना घटेको छ त्यही घटनालाई सन्दर्भमा रहेर आज हामी बहस र छलफल गर्न गइराखेका छौँ। आजको बहस र छलफलका लागि हामी निम्त्याएका छौँ ईश्वरपुर नगरपालिकाका मेयर मनोज बर्णवालज्यूलाई, देवकोटा, सरी मनोज देवकोटाज्यूलाई। सर्वप्रथम कार्यक्रम जनआवाजको आजको बहसमा स्वागत गर्न चाहन्छु। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
हिजो जुन घटना घटेको छ तपाईँकै नगरपालिकामा, किन घट्यो, वास्तविकता के हो?
घटना घट्नु कुरो आफैमा दुःखदायी हो, होइन?
हजुर।
त्यो घटना घट्नु हुँदैन थियो, तर अब यो घटनाको अलिकति लामो पृष्ठभूमि छ र यसमा चाहिँ जिम्मेवार तहको जो सार्वजनिक पद धारण गरेको व्यक्तिले संयमित नहुँदाखेरि र एउटा आफ्नो पदीय मर्यादालाई ख्याल नराख्दाखेरि भएका घटनाहरू हुन्। घटनाको मूल विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु संक्षिप्तमा।
हजुर।
फुलजोरदेखि त्रिभुवन नगरसम्मको जुन हुलाकी राजमार्ग आयोजना कार्यक्रम चलिरहेको छ, त्यसमा ईश्वरपुरको बैलवास बजारमा 1200 मिटर जति कालो पत्रे गर्न बाँकी छ, नाला बनाउन बाँकी थियो। त्यसमा नगरपालिकाले चाहिँ साइट क्लियर गर्ने काम गरिसकेको थियो र ठेकेदारले ढिलो समयसम्म काम नगरेको कारणले गर्दाखेरि विवाद बनिरहेको थियो र पछि मान्यजी सहितको उपस्थितिमा अब भोलिबाट चाहिँ काम सुरु गर्ने भनेर अस्तिको दिन सहमति भयो। त्यही सहमति अनुसार हिजो काम गर्न थाल्दाखेरि फेरि एक्कासी उहाँ मान्यजी आफै आएर त्यो काम रोक्नुपर्छ भनेर चाहिँ हुलुजोत गर्नुभयो। ठुलो सङ्ख्यामा चाहिँ इन्डियन गाडीहरू लिएर आएर तपाईँको हुलुजोत गर्ने, मेरो गाडीमा तोडफोड गर्ने, म माथि आक्रमण गर्ने खालको षड्यन्त्रपूर्वक ढङ्गले काम गरियो र गाडी घोडा तोडफोड आतङ्क मचाउने काम भयो। त्यसमा चाहिँ पछि फर्केर जाँदा त्यहाँको व्यापारी स्थानीय जनताहरूले चाहिँ त्यहाँ धेरै बदमासी गर्न थालेको कारणले गर्दा उहाँमाथि प्रतिरोध गर्ने क्रममा त्यो घटना भएको रहेछ। म त यद्यपि त्यहाँभित्र थिइनँ, भित्र चाहिँ मलाई चाहिँ पुलिस सुरक्षा निकायले चाहिँ गरिरहेको थियो।
तर मेयर साहब, तपाईँकै संलग्नतामा त्यो हमला भएको हो भन्ने चर्चा चलिराखेको छ।
होइन, त्यो सब गलत कुरो, 100% झुटो हो।
यसमा तपाईँको संलग्नता के छ, कतिको छ तपाईँ?
छैन, म त एउटा आफै जनप्रतिनिधि मान्छे, म त्यस्तो गुन्डागर्दी हुलहुजतमा म विश्वास पनि गर्दिनँ। म जनतासँग चाहिँ जिम्मेवार भएर प्रस्तुत गर्ने मान्छे हो र मैले त्यो काम गर्ने कुरो पनि भएन। अब त्यो घटनाप्रति म दुःख पनि व्यक्त गर्छु। वास्तवमा चाहिँ उहाँ आफै बरु लाठी फोक्टा लिएर सयौँको सङ्ख्यामा बाहिरबाट मान्छे लिएर आएर स्थानीय जनतालाई त्रसित पार्ने काम गर्नुभयो। मेरो चाहिँ गाडी तोडफोड गर्नुभयो, जेसिबी तोडफोड भएको छ, ठेकेदारको गाडी तोडफोड भएको छ, ठुलो क्षति धनजनको क्षति गराइएको छ। त्यसमा चाहिँ स्थानीय जनतालाई हातपात गर्ने, कुट्ने पिट्ने, उहाँसँग भएको सुरक्षा निकायको पिएसओको दुरुपयोग गर्ने जस्ता कामहरू भएपछि पछि बजारमा चाहिँ उहाँमाथि त्यो खालको चाहिँ त्यो चाहिँ भिडभाडमा चाहिँ अब त्यस्तो खालको घटना हुन गएछ।
तर जुन सडक विस्तारको कुरा आइराखेको छ, खासमा जुन 2076 सालमा जुन सर्वदलीय बैठक बस्या थियो त्यसको निर्णय अनुसार तपाईँहरूले काम गराइराख्नु भएको छैन।
हजुर,
जनताको गुनासो भयो, त्यो गुनासो लिएर जाँदाखेरि तपाईँहरूले उल्टै उहाँमाथि हमला गर्न लगाउनु भयो भन्ने कुरा आएको छ।
होइन, त्यस्तो सर्वदलीय निर्णयभन्दा बाहिर गएको छैन। त्यो सर्वदलीय निर्णयको आधारमा सडक खाली गर्ने काम भयो। अनि निर्माणको क्रममा फेरि अर्को सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठक बसेपछि जुन ठाउँमा अहिले विवादित भएको छ त्यहाँनिर चाहिँ एउटा फुलजोर युवा क्लब छ, त्यसलाई अलिकति ठाउँ दिने, बाँकी रहेको ठाउँमा चाहिँ सार्वजनिक शौचालय, बस पार्क अनि एउटा पार्क बनाउने भन्ने सहमति निर्णय छ। त्यही निर्णयको सहमतिकै आधारमा उहाँहरूको पार्टीसहित बसेर गरेको सर्वदलीय निर्णयको आधारमा त्यहाँ निर्माणको काम चाहिँ उहाँकै उपस्थितिमा सुरु गर्ने भनेर अघिल्लो दिन निर्णय भयो र त्यो भोलिपल्ट कार्यान्वयनमा जाँदा उहाँहरूबाटै अवरोध भयो।
अब जसरी कि 2077 सालमा तपाईँले नै डोजर चलाएर व्यापारीहरूको घर समेत तोड्नुभयो, तर अहिले आएर त्यो फुलजोर जुन छ नि युवा क्लबको घर आफै बनाउन लगाउनु भएको छ भन्ने।
हजुर, होइन, सुन्नु न, त्यतिखेर पनि त्यो घर आधी घर त्यहाँ तोडेको थिएन, त्यतिखेर सहमतिमै छोडिएको हो र अहिले पनि त्यहाँ बनाउने कुरो भएको छैन, बनिरहेको छैन, त्यो जस्तो त्यो पुरानो त्यही अवस्थामा छ। र अहिले विवाद भएको त्यो घरमा होइन, त्यो घरको विषयमा उहाँको पनि समर्थन छ भनेर उहाँले ती सयौँजनाको बिचमा उहाँले वक्तव्य दिनुभएको हो। उहाँको पक्षमा नारा जुलुस पनि भएको हो। तर अहिले जहाँनिर चाहिँ राजीव महतोको घर भन्ने छ, त्यो घर अगाडिको विषयमा उहाँको असहमति हो। त्यसमा हामीले चाहिँ नाला निर्माण गर्ने, त्यसपछि सार्वजनिक शौचालय निर्माण गर्ने, त्यसपछि तपाईँको चाहिँ बस स्ट्यान्ड बजारमा चाहिँ ठुलो भिडभाड हुन्छ, बस चढ्ने र झर्ने खालको चाहिँ ठाउँ राख्ने भन्ने कुरो सर्वदलीयको निर्णय अनुसारै कार्यान्वयन गर्न लागि हो।
तर आज जसपाको जुलुस निस्किया थियो, तपाईँमाथि कारवाही हुनु पर्यो भन्ने जुन त्यहाँ नाराहरू पनि लागेको छ, के भन्नुहुन्छ?
त्यो होइन, त्यो त उहाँहरूको राजनीतिक आग्रह पूर्वाग्रहको कुरा हो होइन। मधेसी जनताप्रतिको साथ सहयोग मेरो जहिलेदेखि पनि छ। मधेसप्रति म सम्मान गर्ने मान्छे हुँ। 80% भन्दा बढी मधेसी जनताले मतदान गरेर विजय भएको हो। त्यसले गर्दा उहाँहरू साम्प्रदायिक सद्भाव फैलाउने, अर्को समुदायको लागि एक खालको चाहिँ त्यो राजनीतिक दाउचेप गर्ने, चुनावको बेलामा एउटा हत्कण्डा मर्चाउन मात्रै खोज्नु भएको हो। त्यस्तो कुरो होइन। घटनामा चाहिँ बरु उहाँहरूबाट चाहिँ गल्ती भएको छ, म माथि आक्रमण भएको छ, यो दसौँ पटक आक्रमण भइसक्यो।
तर मेयर साहब, तपाईँकै नगरपालिकामा, तपाईँकै नगरपालिकामा त्यही क्षेत्रका एउटा सङ्घीय सांसदमाथि यसरी प्रहार हुन्छ, यसको नैतिक जिम्मेवारी कसले लिने?
हजुर, त उहाँ आफैले पदमा बसेको मान्छेले गरिमा उहाँ लाठी फटरा बोकेर हिँड्ने मान्छे होइन, मेयरले हिँड्नु हुँदैन, मान्यले हिँड्नु हुँदैन। हामीले त शान्ति कायम गर्ने हो, नमिलेको कुरा छ भने वार्ताबाट हल गर्नुपर्छ। उहाँले पहल गर्दा उहाँले बोलाएको ठाउँ हामी जहिले पनि गएका छौँ। तर स्वयं सांसद जस्तो मान्छे चाहिँ एउटा पुरै जमेको चाहिँ लाठी मुग्री फराट्टा बोकेर बाँसका भाटा बोकेर चाहिँ त्रसित पारेर हिँड्छ भने तपाईँको त्यसो नैतिक जिम्मेवारी त उहाँहरू स्वयंले लिनुपर्छ नि।
के आधारमा भन्नुहुन्छ उहाँ फाटा लिएर निस्किनु भएको छ?
त्यो पुष्टि हजारौँ पुष्टि हजारौँ जनताले देखेको छ, सयौँ जनताले देखेको छ, प्रशासनले देखेको छ, त्यसको भिजुअल छ, सबै कुरो छ।
त्यसकै प्रतिकारमा तपाईँले उहाँमाथि हमला गर्न लगाउनु भयो।
होइन, प्रतिकार गर्ने कुरै होइन। उहाँ शक्तिशाली मान्छे छ, हामी त के प्रतिकार, म त निरीह मान्छे हो, त्यस्तो गर्ने सक्ने पनि थिएन, म आफै चाहिँ बार बार बचेको हो, त्यस्तो कुरो होइन। त्यो अब त्यो उहाँको सबै रवैयाले गर्दा दिएकै अब त्यो उच्छृङ्खल भिडले कहाँ कसरी के गर्यो त्यसको मलाई जानकारी भएन, म त भित्र थिएँ। अब चाहिँ त्यो उहाँकै आफ्नै रवैयाले त्यही घटनाहरू भएको हो।
अब यसरी एउटा जनप्रतिनिधिमाथि जुन प्रहार हुन्छ, यसले त आम जनतामा नराम्रो म्यासेज दिइराखेको छ नि त।
बिल्कुल नराम्रो दिएको छ, यो दुःखद घटना हो, यस्तो हुनु हुँदैन। शान्तिपूर्वकसँगले चाहिँ आफ्ना कुराहरू राख्न पाइन्छ। त्यहाँमाथि उहाँ त चाहिँ हामीभन्दा माथिल्लो तहको मान्छे सभासद हो होइन, उहाँको गरिमाले आफैले ख्याल राख्नुपर्छ, हामीले पनि राख्नुपर्छ। तर अब उहाँले नमिलेका कुराहरू त प्रशासनलाई राखेर, मेयरलाई बोलाएर, वडा अध्यक्षलाई बोलाएर, उपमेयरलाई बोलाएर सबैजना बसेर छलफलबाटै निराकरण गर्न सकिन्थ्यो। त्यो छलफललाई चाहिँ नखोजेर उहाँले चाहिँ एउटा बल प्रयोग गर्ने जस्तो त्रसित पार्ने वातावरण गर्नुभयो, त्यसले गर्दाखेरि त्यस्तो खालको एउटा स्थिति पैदा भयो।
यस्तो घटना घट्यो, अहिलेसम्म तपाईँले के पहल गर्नु भएको छ यसमा?
कुन विषयमा?
अहिले यो जुन घटना भयो, उहाँमाथि सङ्घात्मक यो हमला भयो, उहाँको अवस्था एकदम भन्नुपर्दाखेरि हिजो उहाँलाई काठमाडौँ लग्यो उपचारको लागि, थप उपचारका लागि।
हजुर,
उहाँ चाहिँ सर्लाहीमा हुँदाखेरि पनि त्यो फेरि मान्छेहरू गएर जुन अस्पतालमा उहाँ भर्ना हुनुहुन्थ्यो त्यो अस्पतालमा पनि तोडफोड गरियो। यो त नराम्रो हो नि त।
त्यो नराम्रो हो, त्यो कुराको मैले राम्रो भनेको छैन, म त्यस्तो कुराको समर्थन गर्दा पनि गर्दिनँ होइन। शान्तिपूर्वक चाहिँ प्रदर्शन गर्न पाउनुपर्छ। अब स्वास्थ्यकर्मी शिक्षामा त्यस्तो खालको गतिविधि हुनु हुँदैन। अब त्यो कुरो चाहिँ अब उहाँहरूको भूमिकामा भर पर्ने कुराहरू हो। म आफै पनि तपाईँको चाहिँ अत्यन्त असुरक्षित थिएँ त्यहाँ, त्यतिखेर पनि म माथि त पहिल्यै प्रहार उहाँ स्वयं आफैले आएर मेरो गाडी तोडफोड गर्नुभयो, नगरपालिकाको वडाको ढोका लात्ताले हान्दा फुटाउनु भयो। ती सबै कुराले गर्दाखेरि पनि ती घटना दुःखदायी घटना भयो होइन। एउटा घटनाको रियाक्सन अर्को हुन्छ। यद्यपि अब ती घटना हुने कुरो राम्रो कुरो होइन। यसलाई शान्तिपूर्वक ढङ्गले संयमित भएर चाहिँ हामीले यसलाई चाहिँ निराकरण गर्नुपर्छ। जिम्मेवार जनप्रतिनिधिहरूले आफ्नो भूमिका खेल्नुपर्छ। यसमा चाहिँ शान्ति कायम राख्नलाई म सबैप्रति अनुरोध गर्न चाहन्छु।
अब चाहिँ खासमा हेर्दाखेरि अहिले यो जुन घटना घटेको छ, स्थानीय तहको निर्वाचन पनि नजिकिँदैछ। यस्तो अवस्थामा स्थानीय तहको निर्वाचनको मुखमा आएर जुन यसरी घटनाहरू घटिराखेका छन्, यसले जनतामा कस्तो किसिमको म्यासेज दिन्छ त?
अनि जनताले राम्रो गर्दैन मान्दैन यस्तो कुराको लागि, तर सबै जनताले के बुझेको छ भने ईश्वरपुरमा अहिले घटेको घटनामा 90% भन्दा बाहिरबाट मान्छे ल्याइएको थियो। त्यहाँ हिजो पनि आज पनि त्यहाँ स्थानीय जनताको यसमा यस्तोमा आन्दोलनमा क्रान्तिमा असहजतामा विश्वास गर्दैन। हाम्रो शान्तिपूर्वक
बाहिरको मान्छे भन्नाले के भन्न खोज्नुभएको तपाईँ?
त्यो क्षेत्रभन्दा बाहिरको, नगरभन्दा बाहिरको मान्छेहरू बाहिरबाट चाहिँ उपस्थित गराइएको थियो। त्यहाँ आज पनि अधिकांश
कसरी थाहा, तपाईँले कसरी भन्न सक्नुहुन्छ कि बाहिरको मान्छेहरू आएको थियो?
होइन, त्यो त देखिहाल्यो नि, त्यहाँबाट देखियो। त्यहाँ पछि इन्डियन गाडीहरू 20वटा भन्दा बढी इन्डियन गाडीहरू त्यहाँ प्रयोग भएको छ। त्यो गाडी पनि त्यहाँको स्थानीय मान्छेको छैन। जब इन्डियन गाडीहरू चाहिँ त्यहाँ आउनुको मतलब त त्यो देखेै पनि पुष्टि हुन्छ नि।
होइन, के तराईमा इन्डियन गाडीहरू चल्दैनन्? इन्डियन गाडी भएको कारणले गर्दाखेरि बाहिरबाट मान्छे आएको हो भन्ने तपाईँको ठम्याइ हो?
होइन, चल्छ त्यहाँ रेकर्ड। हजुर, होइन होइन, त्यो सबैको ठाउँमा हो। आम जनता, हामी जनताहरू वरपर स्थानीय त चिनिहाल्छ नि, स्थानीय मान्छे को हो क्या हो भन्ने कुरो त।
हजुर, त्यसो भए
गाडी रिजर्भ गरेर आएको छ तलतिर सदरमुकामभन्दा त्यहाँबाट 15, 20, 25 किलोमिटर टाढाबाट चाहिँ।
मेयर साहेब सीधा कुरा बताइदिनुहोस्, अहिले यो जुन घटना भएको छ यसको चाहिँ छानबिन हुनुपर्छ कि हुनु पर्दैन? दोषीलाई कारवाही हुनु पर्यो कि परेन?
एकदम छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ। त्यसमा हामी सहजीकरणको सहयोग गर्न तयार छौँ। जसले यो घटनालाई चाहिँ एकदम उग्र रूप लियो, फट्टा बोकेर हतियार बोकेर त्रसित बनाएर चाहिँ जनतामाथि स्थानीयवासीमाथि जुन खालको गतिविधि भएको छ त्यसको छानबिन हुनुपर्छ।
छानबिनको लागि यहाँले के कदम चाल्नुहुन्छ?
होइन, मैले पनि माग गरेको छु, हाम्रो पार्टीले पनि माग गरेको छ, आम जनताले माग गरेको छ। स्थानीय जनताले शान्तिपूर्वकसँगले व्यापार बिजनेस गर्ने, लेख्न पढ्न डुल्न पाउने पर्छ। यो बाहिरबाट ल्याएर त्रसित गराउने खालको जुन गतिविधि भएको छ त्यसको छानबिन हुनुपर्छ।
हजुर, यसले त समुदायहरूमाथि जस्तै कि मधेसी र पहाडी समुदाय जुन छ त्यो माथि त यो खलल पुर्याउने गतिविधि होइन नि त?
त्यो गर्नै हुँदैन। त्यो मधेसीको र पहाडीको विषय नै होइन। त्यहाँको चाहिँ 90% मधेसी समुदायको मान्छेहरू हो बसोबास छ त्यहाँ। त्यसले मलाई पनि मधेसी जनताले नै मतदान गरेर जिताएको म मेयर हुँ। अब कुनै जाति को भन्ने कुरो आफ्नो व्यक्तिगत कुरो हुने कुरो होइन, तर मेरो 90% जनता चाहिँ मधेसी समुदायबाट जितेर आएको हुनाले मधेसी जनताप्रति म सधैँ सम्मान गर्छु, आभार व्यक्त गर्न चाहन्छु। साम्प्रदायिकताप्रति म विश्वास राख्दिनँ। सबै जात जाति भाषा संस्कृति मिलेर बसेको मुलुक हो। हाम्रो नगरपालिकामा सबै जातिको बसोबास छ, सबैले सामुदायिक हिसाबबाट चल्नुपर्छ भन्ने कुरोमा म विश्वास गर्छु।
हजुर, अब खासमा हेर्दाखेरि स्थानीय प्रशासनले भनेको छ अब कारवाही प्रक्रिया अगाडि बढाइन्छ, आजै दुईजनाले समातेको पनि छ। अब यसमा तपाईँको सहयोग के रहन्छ?
हजुर, होइन, मेरो सहयोग छ। मैले स्थानीय रूपमा कहिले पनि बल प्रयोग गरेन। हामी त शान्तिपूर्वक विकासको काम गर्न लागेका थियौँ। प्रशासनले चाहिँ नगर भनेपछि हामीले रोक्यौँ पनि। त्यो छानबिन छलफलबाट हुन्छ भनेर त्यसलाई कुनै बल प्रयोग गरिएन। नारा जुलुस तोडफोड आतङ्कमा हामी विश्वास गर्दैनौँ। हामी त शान्तिपूर्वक वार्ताबाट सहजीकरणबाट चाहिँ स्थानीय प्रशासनलाई यो राज्यलाई सहयोग गर्छौँ। यद्यपि हामी अहिले प्रतिपक्षमा छौँ, त्यही पनि हामी आफ्नो राज्यको नियम कानुनलाई पालना गर्ने, सुरक्षा निकायलाई सहयोग गर्ने, छानबिनमा सहयोग गर्ने कुरामा हामी सदैव समर्थन गर्छौँ।
हजुर, यत्रो घटना घटिसक्यो, एउटा मेयरको हैसियतले र तपाईँकै क्षेत्रमा भएको जनप्रतिनिधिमाथि जुन आक्रमण भयो त्यो आक्रमणको सम्बन्धमा एउटा नैतिकताको हिसाबले पनि एउटा तपाईँले त्यो एउटा पत्र पनि लेख्नु भएको छैन।
किन?
होइन, नैतिकताको के कुरा, म माथि नै आक्रमण गर्न, साङ्गेबिच आक्रमण गर्न आइरहनु भएको छ, भइरहेको छ, घटना तोडफोड भएको छ, दुःखद घटना त त्यसै छ नि। नगरपालिकाको गाडी तोडफोड छ, गाडी क्षति छ, हाम्रो ड्राइभर घाइते, सख्त घाइते छ, त्यहाँ दर्जनौँ मान्छे घाइते भएका छन्, त्रसित भएका छन्। यो त्रसित हुने कुरोलाई अझ थप गर्नु उपयुक्त हुँदैन। अब जो जो घाइते छन् जतापट्टिका जो भए पनि उसको शीघ्र स्वास्थ्य लाभको म कामना गर्छु। शान्ति कायम गर्न सबैले संयमित हुनुपर्छ। आफ्नो राजनीतिक आस्था विचारलाई शान्तिपूर्वक प्रयोग गर्न पाइन्छ। अब गुन्डागर्दी, आवारा धन त्यस्तो डर त्रासबाट राजनीतिक हुँदैन। हामी संयमित भएर एक कदम पछाडि हटेर सबैलाई संयमित भएर चाहिँ काम गर्न, विकासको काममा चाहिँ सबैको सहयोगको म अपेक्षा गर्छु।
हस्, जाँदा जाँदै के भन्न चाहनुहुन्छ
ईश्वरपुरवासी लगायत सम्पूर्ण सर्लाहीवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ शान्ति कायम गरौँ, साम्प्रदायिक सद्भाव खलबल हुने काम नगरौँ, गल्ती कमजोरी जहाँबाट भएको छ त्यसले सुधार्नुपर्छ। विकासको काममा चाहे मान्य, चाहे मन्त्री, चाहे स्थानीय तह जोसुकै हो, एक भएर जानुपर्छ, जनताप्रति आस्था विश्वास गर्नुपर्छ भन्ने कुरामा म भन्न चाहन्छु।
मेयर साहब? म थोरै यहाँ जोड्न चाहन्छु। अहिले स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिएको छ।
हजुर,
यो 4.5 वर्षको अवधिमा यहाँले कस्ता किसिमको विकासहरू गर्नुभयो आफ्नो पालिकामा?
हो, त्यही कुरो मैले चाहेको थिएँ। मैले त म भन्छु हाम्रो पालिकामा 100 भन्दा बढी 110 किलोमिटर कालोपत्रे, 50 किलोमिटर सडक ढलान, 20 किलोमिटर नाला निर्माण, 38वटा सामुदायिक विद्यालय, 1500को हस्पिटल, 6वटा 7वटा वडामा चाहिँ स्वास्थ्य चौकी, चाहिँ नदी नियन्त्रण, जनताको खाने स्वस्थ खानेपानी, कृषि विद्युतीकरण लगायत थुप्रै कामहरू हामीले गरेका छौँ। कामको बारेमा त म जनताको बिचमा उभिएर आफ्नो परिचय दिन तयार छु। अब त्यो कुरो अझै कति कामहरू बाँकी छन्, त्यो बाँकी काम पनि हामी क्रमशः पुरा गर्दै जाने पक्षमा छौँ।
यहाँले गर्नुभएको कामबाट तपाईँकै पालिकाका जनताहरू कतिको सन्तुष्ट छन्? यहाँले के पाउनु भएको छ?
हो, त्यो कुरो त म जनतालाई छोड्छु। अब मेरो बारेमा चाहिँ अब परिचय दिने बेला भएको छ होइन।
हजुर,
जनताले मेरो कामप्रति सन्तुष्ट भए मलाई फेरि जिताउँछन्, होइन मेरो काम सही छैन भने जनताबाट मैले सजाय भोग्नुपर्छ, म तयार छु त्यसको लागि।
तर एउटा जनप्रतिनिधिको हैसियतले काम गर्नु पर्दाखेरि यहाँलाई कस्तो अनुभव भयो 4.5 वर्षको दौरानमा?
यो 4.5 वर्ष अब नियम कानुन थिएन, 2 नम्बर प्रदेशमा ढिलो गरी निर्वाचन भयो, कर्मचारी समयमा बस्न चाहँदैनन्। अब राज्य केन्द्रले पनि कति कुराहरूमा 2 नम्बर प्रदेशमा ढिला हुने, अब शान्ति सुरक्षामा चाहिँ विकासको काममा बाधा पर्ने, यी धेरै कुराहरू छन्। यद्यपि हामीले त्यो यो बिचमा पनि अब नियम कानुनको अभाव थियो, एकअर्काको सरकारमा समन्वय नहुने देखिहाल्नुभयो, जनप्रतिनिधिको बिचको यस्तो समन्वयको अभाव, यी धेरै कुराले गर्दा कठिनाइ भयो। यद्यपि हामीले धेरै काम गर्न सफल भयौँ।
हजुर, अब खासमा हेर्दाखेरि जसरी कि शिक्षा, स्वास्थ्य, कृषिको कुरा गर्नु पर्दाखेरि जुन विकासका बजेटहरू आएका छन्, यहाँहरूले योजना बनाउनु भएको छ, त्यो योजनाहरूबाट जनता कतिको लाभान्वित महसुस गर्नु भएको छ तपाईँ एज एउटा नगरपालिकाको नगर प्रमुखको हैसियतले?
होइन, जनतामा सन्तुष्टि नै छ, धेरै कामहरू भएको छ होइन। यद्यपि धेरै जनताको आशा अपेक्षा थियो, किनभने सिंहदरबारै गाउँमा आएको छ भन्ने बुझाइ थियो हिजो, वास्तवमा त्यो कुरोहरू होइन रहेछ। यद्यपि जनताको चाहिँ अत्यावश्यक नगरी नहुनुपर्ने कामहरू हामीले धेरै हदसम्म सम्बोधन गरेका छौँ।
तर एउटा जुन स्लोगन थियो नि, सिंहदरबारको घर जनता, अधिकार जनताको घर घरमा, के साँच्चीकै तपाईँहरूले पुर्याउनु भयो जनताको घर घरमा?
होइन, पुर्याउने प्रयत्न गऱ्यौँ, तर अब पुग्ने कुरो चाहिँ अब सिंहदरबारले पनि त्यो कुरो चाहिँ महसुस हुने गरी तलको लागि अधिकार प्रत्यारोपण गर्नुपर्ने हो। नीति नियमको अभावले गर्दा कति कुराहरू भएनन् होइन।
हजुर,
तर हामी चाहिँ इमान्दारीपूर्वक जनताको बिचमा लाग्यौँ। मैले एक दिन पनि जनताको बिचबाट बाहिर गइनँ, दुःख सुखमा साथ दियो। यो बिचमा महामारी कोभिडबाट आतङ्क थियो देश मुलुक, स्थानीय तह, ती सबै कुरामा पनि आफै कोभिड भयो भोगेर पनि तपाईँको मैले चढ्ने गाडी नै मैले एम्बुलेन्समा प्रयोग गराएर भनी जनतालाई अप्ठ्यारो परेको बेला साथ सहयोग दिएको छु। त्यसले गर्दा आज पनि मलाई जनताको बिचमा ठुलो समर्थन र साथ आफूले महसुस गरेको छु।
अहिले ईश्वरपुर नगरपालिकामा कतिको चुनाव लागेको छ?
खासै चुनाव लागेको छैन। अहिले पनि धेरै मान्छेहरूमा चाहिँ चुनाव हुने नहुने खालको एउटा अन्यलताको स्थिति देखा परिरहेको छ होइन।
हजुर, तर तपाईँ यसपालि मेयरमा उठ्नुहुन्छ कि उठ्नुहुन्न?
र त्यो हजुर, होइन, यो मेरो निजी कुरो होइन। अब यो मसँग आबद्ध पार्टीको निर्णयको भरमा भर पर्छ होइन। मैले चाहिँ आफ्नो व्यक्तिगत इच्छाले काम गर्दैन। नेकपा एमालेबाट मैले प्रतिनिधित्व गरिरहेको छु र पार्टीले निर्णय गरेर चाहिँ उम्मेदवारी खडा गरे म तयार हुन्छु, होइन त्यसको वैकल्पिक व्यवस्था गरेछ भने पनि मैले पार्टीलाई सहयोग गरेर जानुपर्ने हुन्छ।
तर हेर्दाखेरि तपाईँकै पालिकाको कुरा गर्नुपर्दा कतिपय अर्कै पार्टीका जुन उम्मेदवारहरू छन् उहाँहरूले त खुलेर आफ्नो चुनावी प्रक्रियामा गइसक्नु भएको छ। पार्टीले आधिकारिक रूपमा घोषणा नगरे पनि जो उम्मेदवारका आकांक्षीहरू हुन्, तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
हजुर, होइन, मैले व्यक्तिगत कुरोले हुँदैन। हाम्रो पार्टी एउटा सिस्टममा चल्ने पार्टी भएको हुनाले पार्टीले निर्णय गरेपछि मेरो उम्मेदवारी हुन्छ, नहुँदा अरू कसैको हुन्छ।
हजुर,
तर अब हाम्रो पार्टी चुनावमा चाहिँ भाग लिने कुरोमा त स्वतः स्फूर्त छ। अहिले पनि हजारौँ जनता कार्यकर्ता हाम्रो पार्टीको पक्षमा एकदम प्रचारमा लौकिकमा लागिरहनु भएको छ।
तर तपाईँको पार्टीले तपाईँलाई एज अ ईश्वरपुर नगरपालिकाको नगर प्रमुखको रूपमा उम्मेदवारी खडा गर्यो, त्यो बेला तपाईँलाई पुनः फेरि त्यो नगरपालिकाका जनताहरूले कुन आधारमा र किन तपाईँले भोट दिने?
हो, त्यही कुरो छ। मैले अघि नै भने यहाँलाई भने मैले 5 वर्ष गर्न खोजेको कामको बारेमा जनतालाई आशा भरोसा छ, विश्वास छ। किन मैले पार्टीगत हिसाबले विभेद गरिनँ, त्यहाँ जात विशेषको विभेद गरिनँ, जनताको काम ढिलो गरिनँ, छिटो छरितो गरेँ, प्रत्येक घर दैलोमा पुगेँ। त्यसले गर्दाखेरि मलाई चुनावको त कुनै मैले प्रतिस्पर्धै देखेको छैन मेरो पालिकामा। त मैले आफ्नो व्यक्तिगत कुरो गर्दा यद्यपि अब पार्टीले निर्णय नगरिकन म उम्मेदवार भन्न मिल्दैन र मैले आफ्नो त मैले कुनै त्यस्तो प्रतिस्पर्धै देखेको छैन।
हजुर, हस्, धेरै धेरै धन्यवाद। यति व्यस्तताका बावजुद पनि कार्यक्रम जनआवाजका लागि समय दिनुभयो, त्यसको लागि
धन्यवाद, रेडियोलाई धन्यवाद।
हस्, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी हिजो जुन सर्लाहीको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको प्रतिनिधि सभा सदस्य एवं जनता समाजवादी पार्टी नेपालको संसदीय दलका प्रमुख सचेतक प्रमोद शाहमाथि जुन साङ्घातिक हमला भयो र त्यो हमलापछि उहाँको अवस्था गम्भीर थियो। उहाँलाई थप उपचारको लागि काठमाडौँ लगिएको छ र आज प्रहरीले दुईजनालाई समातेको छ। त्यो घटनामा संलग्न भएका व्यक्तिहरू आशंकाको आधारमा दुईजनालाई समातेको छ र कारवाही प्रक्रिया अगाडि बढाएको छ। जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरूको भनाइ के छ? त्यहाँका मेयर अर्थात् ईश्वरपुर नगरपालिकाका मेयर मनोज देवकोटाको प्रत्यक्ष संलग्नतामा घटना भएको हो। त्यही भएर आज हामी उहाँसँग विशेष कुराकानी गर्यौँ र जुन घटना घट्यो त्यो घटना एकदम खेदपूर्ण घटना हो। त्यस्तो घटना घट्नु हुँदैन र घटनामा जो कोही संलग्न व्यक्ति छन् भने सत्य तथ्य त्यहाँको स्थानीय प्रहरी प्रशासनले छानबिन गरी उचित कारवाही हुनु पर्यो र जो दोषी छ दोषीलाई सकेसम्म कानुनी बमोजिम चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग रहेको छ यस कार्यक्रम मार्फत। खासमा हेर्दाखेरि अहिले स्थानीय तहको निर्वाचनको माहौल बिस्तारै बन्दै गइराखेको छ। स्थानीय तहमा निर्वाचनमा भाग लिन चाहने उम्मेद्वारहरू, आकांक्षी उम्मेद्वारहरू पार्टीले आधिकारिक रूपमा घोषणा नगरे पनि आफूलाई आकांक्षी मानिने उम्मेद्वारहरू यतिखेर हेर्दाखेरि जनताको घर घरमा गइराखेका छन्। 4.5 वर्षको दौरानमा जनतासँग गरेका बाचाहरू कतिका पूरा भए त त्यो हेरेर जनताले मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। एकचोटि दिएको मतबाट 5 वर्षका लागि जनप्रतिनिधिहरू चुनिने गरिनुहुन्छ र यो एकचोटिको तपाईँको मत सही समयमा सही व्यक्तिलाई दिएन भने पछि 5 वर्षसम्म जनताले दुःख शास्ति मात्रै पाउने हो। त्यही भएर आम जनता यो स्थानीय तहको निर्वाचनको समयमा सजग भएर सही व्यक्तिलाई छनौट गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र हजुरहरूसँग हाम्रो एउटै रिक्वेस्ट, अहिलेको स्थानीय सरकारको निर्वाचन जुन एकदम जनताको धेरै नजिकको सरकार हो, यसले जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने सरकार हो। त्यही भएर जनताले आफ्ना जनप्रतिनिधिहरूलाई चुन्दाखेरि व्यक्तिगत स्वार्थमा नपरिकन, 2-4 रुपियाँको लोभमा नपरिकन निस्वार्थ भावले आफ्नो मत दिनुपर्छ र सही व्यक्तिलाई छनौट गर्नुपर्छ हाम्रो भनाइ हो। कार्यक्रम जनआवाजको आजको बहस र छलफलका लागि समय दिनुभयो ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज देवकोटालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद प्राविधिक मित्र अनर्जित यादवजीलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी बिदा चाहन्छु। हस्त नमस्कार।